समाचारमा स्वागत छ। म निरुता। सुरु गरौँ समाचारका प्रमुख हेडलाइनबाट। सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय प्रतिनिधि सभा विघटन र कार्की प्रधानमन्त्री संविधान सम्मत भएको लिखित जवाफ अदालतमा पेश। औषधि ऐन 2035 मा भएको संशोधन खारेजी माग गर्दै देशभरका औषधि व्यवसायीहरू आन्दोलित, शुक्रबार दिए धरना। नेपाल वायु सेवा निगमद्वारा विदेश रोजगारीका जाने श्रमिकलाई भाडामा छुट, नयाँ भाडा दर योजना लागू। श्रीलङ्कामा लगातारको भारी वर्षापछिको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 56 पुग्यो, 600 भन्दा धेरै घरमा क्षति। र नेपाल प्रिमियर लिग काठमाडौँ गोर्खासको शानदार जित, चितवन 53 रनले पराजित।
स्मार्ट तथा स्टाइलिश देखिन चाहनुहुन्छ? आउनुहोस् मोनिका युनिसेक्स सलुन। हाम्रा सेवाहरू स्किन हेयर एन्ड लेजर, छाला यौन तथा सौन्दर्य, चाया पोतो डन्डीफोर, लुतो कत्ले तथा एलर्जी सम्बन्धी सम्पूर्ण उपचार हुनुका साथै कपाल सम्बन्धी सम्पूर्ण सेवाको लागि सम्झनै पर्ने नाम Monica unisex salon. Monica unisex salon and academy मार्फत hair, nails, makeup, eyelashes, skin class, eyebrow तथा ब्युटिसियन सम्बन्धी फुल कोर्स सुपथ मूल्यमा सिकाइनुका साथै उत्कृष्ट सेवा प्रदान गरिन्छ। थप जानकारीका लागि Monica unisex salon and academy तथा Monica skin care and laser clinic, Mangal square, BP Chowk, Butwal. Phone 071591295, mobile 9857075295 र 9766273458। हाम्रो सेवा काठमाडौँ सामाखुसीबाट पनि प्रदान गरिएको छ।
अब समाचार विस्तारमा। प्रतिनिधि सभा विघटन किन गरियो? सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार गठन किन गरियो? सर्वोच्च अदालतमा रिट परेको यस विषयमा सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय शीतल निवासको लिखित जवाफ पेश गरेको छ। एक रिपोर्ट।
प्रतिनिधि सभा विघटन र सर्वोच्च अदालतका पूर्व न्यायाधीश सुशीला कार्की नेतृत्वमा गठन भएको सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय शीतल निवासले लिखित जवाफ पेश गरेको छ। सर्वोच्च अदालतले संवैधानिक इजलासमा विचाराधीन 17 थान रिट खारेजी हुनुपर्ने जिकिर पनि राष्ट्रपति कार्यालयले लिखित जवाफमा उल्लेख गरेको छ। 23 र 24 भदौमा भएको जेएनजी आन्दोलन र प्रदर्शनपछि 27 भदौमा सरकार गठन गर्नुपर्ने संवैधानिक जिम्मेवारी राष्ट्रपति समक्ष आइपरेको र तत्कालीन अवस्थाको बाध्यकारी आवश्यकताका कारण कार्की नेतृत्वमा सरकार गठन भएको दावी गरिएको छ। जेएनजी आन्दोलनका क्रममा सर्वोच्च सहित देशभरका अदालत जलेपछि रोकिएको सुनवाई 28 असोजदेखि खुलेको थियो। त्यसपछि सर्वोच्चमा सार्वजनिक सरकारको दावी गर्दै 17 थान रिट दायर भएका थिए। ती सबै रिटमा पहिलो सुनवाई गर्दै सर्वोच्चले लिखित जवाफ माग्ने आदेश गरेको थियो। यी रिटहरूको पेशी मक्सिर 22 गते तोकिएको छ। त्यस्तै बुधबार मात्र नेकपा एमाले पनि रिट दायर गरेको छ। त्यसमा पहिलो सुनवाई भएको छैन। विगतमा दर्ता भएका रिटमा लिखित जवाफ पेश गर्दै राष्ट्रपति कार्यालयले प्रतिनिधि सभा विघटनको विषय उठान गर्नुपर्ने आवश्यकता नभएको दावी गरेको छ। प्रतिनिधि सभा पुनर्स्थापनाको विषय उठान गर्नु मुलुकको वर्तमान संवैधानिक आवश्यकता, सामाजिक तथा राजनीतिक मर्म र भावना निवेदकले दायर गरेको रिट निवेदन खारेज भागी छ, लिखित जवाफमा भनिएको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
जति जति नेकपा एमालेको 11औं महाधिवेशन नजिकिँदैछ उति उति एमाले नेताहरूमा ध्रुवीकरण सुरु भएको छ। यसैबीच 7 पदाधिकारीले सामूहिक निर्णय गर्नुभएको छ। एक रिपोर्ट।
नेकपा एमालेको 11औं महाधिवेशनमा पदाधिकारी तहका नेताहरूको कित्ताकाट चलिरहेको छ। यस्तो बेला केपी शर्मा ओली र ईश्वर पोखरेल दुवैतिर प्रश्न नखुलेका 7 जना पदाधिकारीमा रहेका नेताहरूले सामूहिक निर्णय गर्दै ओलीलाई साथ दिने निष्कर्ष निकालेका हुन्। उपाध्यक्षद्वय रामबहादुर थापा र विष्णुप्रसाद पौडेल, उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिवहरू लेखराज भट्ट, रघुवीर महासेठ, छविलाल विश्वकर्मा र पद्मा अर्याल ओलीको पक्षमा लाग्नु भएको हो। छलफलमा सहभागी एक नेताका अनुसार सहमतिको प्रयास जारी राख्ने र अराजनीतिक तथा अस्वस्थ अभिव्यक्ति नदिन दुवै पक्षलाई आग्रह गर्ने सहमति पनि भएको छ। पार्टीको 11औं राष्ट्रिय महाधिवेशनबाट अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा राष्ट्रलाई सही ढंगले दिशानिर्देश गर्न सक्ने ती 7 नेताहरूको दावी छ। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल अध्यक्ष पदमा उम्मेदवारी दिने बताएपछि एमाले नेताहरूमा कित्ताकाट सुरु भएको छ। बुटवल टुडे टिभीको लागि राजनीतिक रिपोर्ट।
लायन्स क्लब अफ बुटवल सयपत्रीले आँखा उपचार शिविर आयोजना गर्यो। किन आयोजना गर्यो आँखा शिविर? एक रिपोर्ट।
मानिसको सबैभन्दा संवेदनशील अङ्ग हो आँखा। आँखाको ज्योति गुमे वा आँखा स्वस्थ नभए व्यक्तिको जीवन बर्बाद जस्तै हुन्छ। तर विपन्नता वा सचेतना अभावले आँखामा समस्या आउँदा पनि जाँच नगर्ने व्यक्ति धेरै छन्। यस्तोमा लायन्स क्लब अफ बुटवल सयपत्रीले देवदह नगरपालिका 9 मिलन चोकमा शुक्रबार निशुल्क आँखा शिविर आयोजना गरेको छ। मिलन सामुदायिक वन उपभोक्ता समूह, भलुही लायन्स क्लब अफ बुटवल सयपत्री र लियो क्लब अफ बुटवल सयपत्रीको समन्वयमा आँखा शिविर आयोजना भएको हो। शिविरमा बुटवल लायन्स आँखा अस्पतालका चिकित्सक तथा स्वास्थ्यकर्मी खटेका थिए। शिविरमा 243 जना व्यक्तिको निशुल्क आँखा जाँच गरिएको थियो, जसमा 19 जना बिरामीमा मोतिया बिन्दु भेटिएको छ। आयोजक संस्थाले उनीहरूको निशुल्क जाँच गर्नेछ। लायन्स क्लब अफ बुटवल सयपत्रीका संस्थापक अध्यक्ष प्रतिभा श्रेष्ठले कुनै पनि व्यक्ति दृष्टिविहीन नहुन् भन्ने उद्देश्य अनुसार शिविर आयोजना गरिएको बताउनुभयो।
पिछडिएको ठाउँ छ यो सुगम जिल्लाको दुर्गम ठाउँ भनेर हामीले यो ठाउँलाई चिन्छौँ र यहाँका जनताहरू प्रत्यक्ष अस्पतालसँग सम्पर्क राख्न नसक्ने अवस्थाका अव्यवस्थित बसोबासी, सुकुम्बासी बस्तीमा बसोबास गर्ने र आर्थिक पाटोमा एकदम कमजोर भएका र उनीहरूले आफ्नो स्वास्थ्यतर्फ पनि परीक्षण गर्न, जाँच गर्न नसक्ने अवस्थाका जनताहरू बढी र यो सामुदायिकका उपभोक्ताहरू पनि त्यस्तै प्रकारका भएकाले अनि हामीले यस्तो शिविर राखिदिएर केही हाम्रो पनि सहकार्य रह्यो भने जनता चाहिँ लाभान्वित हुन्छन् भन्ने उद्देश्यले आँखाकै भोलि ज्योति नै हराइसकेपछि मान्छे अन्धोपन हुने र त्यो चाहिँ परीक्षण गर्न यिनीहरू जान नसक्ने भएर गाउँमा कुनामा बसेर आफ्नो आँखा राम्रो छ कि छैन भनेर पनि छुट्याउन नसकेको कारणले यहाँ टोलमा नै ल्याएर गरिदिएपछि सबै आएर चाहिँ आफ्नो परीक्षण गर्नेछन् र आफ्नो आँखाको चाहिँ मोतियाबिन्दु अब छ छैन, आँखा खराब छ छैन भन्ने जानकारी पाउने भए र बाँकी त्यस्तो चाहिँ रोग देखियो भने पनि अब केही आर्थिक थोरै सहयोग गरेर अनि निःशुल्ककै रूपमा लगानी चाहिँ अस्पतालले गरिदिने र त्यसरी गर्ने भएकोले यसलाई चाहिँ हामीले उपयुक्त नै ठान्यौँ हामीले र त्यसलाई कार्यक्रममा अगाडि बढाएका हौँ।
आँखा शिविरमा आएका व्यक्तिहरूलाई निशुल्क औषधि वितरण भएको थियो। साथै चस्मा लगाउनु पर्ने अवस्थाका 12 जनालाई 12 थान निशुल्क चस्मा समेत वितरण गरिएको थियो। आँखा शिविरमा बोल्दै सह आयोजक मिलन सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष तेजबहादुर कुँवर छेत्रीले विपन्न समुदाय रहेको र आँखा उपचारमा व्यवस्था गर्ने व्यक्ति धेरै रहेकोले देवदह मिलन चोकमा रहेको सामुदायिक वनको भवनमा आँखा शिविर आयोजना गरिएको बताउनुभयो। भलुही भुपू सैनिक र टटेराका बासिन्दालाई लक्षित गरी शिविर सञ्चालन गरिएको लायन्स सयपत्रीकी अध्यक्ष एली छेत्रीले बताउनुभयो।
फ्रीमा चाहिँ क्याट्र्याक्टको अपरेसन गर्ने र बच्चाहरूको आँखाहरू जचाउने, फ्रीमा चस्मा पनि दिलाउन सक्ने हाम्रो चाहिँ यो लायन्सको चाहिँ मेन त्यो भएकोले, उद्देश्य भएकोले अब हामीले चाहिँ यसरी गाउँ गाउँमा आएर बच्चाहरू र बुढापाकाहरू चाहिँ मतलब हस्पिटलसम्म जान नसक्ने, उहाँहरू हस्पिटल आउनुभन्दा हामी नै उहाँहरूसम्म ठाउँमा पुग्यो भने उहाँहरूको चाहिँ आँखा जचाउन सजिलो हुन्छ भन्ने हिसाबले र यहाँ हामीले बिरामीहरू, यो क्याट्र्याक्टको बिरामीहरू भेटाएपछि र बच्चाहरूको कुनै समस्या छ भने चाहिँ अनि हामीले चाहिँ रेफर गरेर उहाँहरूलाई आँखा हस्पिटल, बुटवल आँखा हस्पिटलमा पठाउँछौँ र त्यहाँ चाहिँ अपरेसन चाहिँ एकदम मिनिमम दरमा क्याट्र्याक्टको अपरेसन गराउँछौँ र बच्चाहरूको आँखाको कुनै रोग सोग भेटायो भने त्यहाँ चाहिँ ट्रिटमेन्ट गर्ने व्यवस्था छ, त्यहाँ पठाउँछौँ। यसरी हामीले चाहिँ यो लायन्स क्लब अफ सयपत्रीले चाहिँ यो हरेक साल हामीले गर्दै आएका छौँ यो प्रोग्राम।
आँखा शिविरमा पहिलो पटक आँखा जाँच गर्ने व्यक्तिहरू धेरै थिए। शिविरमा लायन्स 325 नेपालका डिस्ट्रिक्ट गभर्नर PMJ एफ बलराम भट्टराईले लायन्सको सेवाभावमा रहेर अस्पतालको पहुँचभन्दा बाहिर रहेकालाई आँखा शिविर मार्फत सेवा प्रदान गरेको बताउनुभयो। शिविरमा देवदह नगरपालिका वार्ड नम्बर 9 का वार्ड अध्यक्ष मोहनबहादुर जीसी, लियो क्लब अफ बुटवल सयपत्रीका अध्यक्ष नयना कुँवर, पूर्व अध्यक्ष कमला बस्नेत कुँवर लगायतले सहजीकरण गर्नुभएको थियो। बुटवल टुडे समाचारका लागि हरिलाल बस्यालको रिपोर्ट।
औषधि बिक्री गर्ने व्यवसायीहरू हुन् औषधि व्यवसायी। सरकारले बनाएको ऐन आफू अनुकूल नभएपछि अहिले देशभरका औषधि व्यवसायी आन्दोलित छन्। एक रिपोर्ट।
औषधि ऐन 2035 मा भएको संशोधनमा संशोधनको माग गर्दै देशभर औषधि व्यवसायीहरू आन्दोलनमा उत्रिएका छन्। औषधि व्यवसायीहरूले ऐनको दफा 11 को उपदफा 3 र 5 व्यवसायीहरूका लागि अव्यवहारिक र दण्डात्मक रहेको भन्दै संशोधनको माग गर्दै आन्दोलित भएका हुन्। आन्दोलनमा उत्रिएका औषधि व्यवसायीहरूले शुक्रबार 2 घण्टा धरना दिए। नेपाल औषधि व्यवसाय संघ, नेपाल पशुपन्छी औषधि व्यवसाय संघ र नेपाल आयुर्वेद औषधि व्यवसाय संघ सहितको संघर्ष समिति लुम्बिनीले बुटवलको हस्पिटल लाइनमा शुक्रबार प्लेकार्ड प्रदर्शन सहित विरोध प्रदर्शन गरे। आफ्ना मागहरू पूरा नभए थप संघर्षका कार्यक्रम सार्वजनिक गरिने नेपाल औषधि व्यवसाय संघ लुम्बिनी प्रदेशका अध्यक्ष लुकराज नेउपानेले बताउनुभयो।
औषधि ऐन 2035 को दफा 11 को उपदफा 5 हामीले खारेज गर भनेका छौँ। यसमा विशेष गरेर व्यवसायीहरूलाई आफ्नो पसल दर्ता गरिसकेपछि फेरि रिन्यू गर्ने समयमा उसको म्याद सकिँदा बित्तिकै सकिएको दिनदेखि नै एक महिनाका लागि फेरि 30 दिनका लागि 100% जरिमाना र पुनः 30 दिनपछि म्याद सकिएको 30 दिनपछि स्वतः खारेज भएर व्यवसाय नै धराशय हुने अवस्थामा जुन एउटा अप्राकृतिक रूपमा सामाजिक न्याय, व्यावसायिक न्यायका हिसाबले पनि न्यायगत पनि सङ्गत नभएको कानुनलाई खारेज गर भनेर संयुक्त रूपमा हामीले स्वास्थ्य मन्त्रालय, कानुन मन्त्रालय, त्यस्तै गरी औषधि व्यवस्था विभागहरू सबैलाई हामीले सरकारी निकायहरू जुन हाम्रा नियमन निकायहरू छन् उनीहरूका लागि हामीले ज्ञापन पत्र बुझाउने गरेका थियौँ। ती कुरा पनि नसुनेको हुनाले हामी चरणबद्ध रूपमा आन्दोलनमा छौँ र हिजोबाट चाहिँ हामी एक घन्टा हिजो एक घन्टा गऱ्यौँ भने आज चाहिँ 2 घन्टा चाहिँ हाम्रा औषधि व्यवस्था विभाग, काठमाडौँ बिजुली बजार केन्द्रीय कार्यालय, त्यस्तै गरी नेपालगञ्ज कार्यालय, वीरगञ्ज कार्यालय र विराटनगर कार्यालयमा हाम्रा त्यहाँका औषधि व्यवसायी साथीहरूले त्यो आन्दोलनमा गरिरहनु भएको छ।
औषधि ऐन 2035 को संशोधित दफा 11 को उपदफा 2 अनुसार अनुज्ञा प्रमाणपत्र अवधि सकिनु अगावै नवीकरण गर्नुपर्छ। उपदफा 3 मा म्याद सकिएको 30 दिनभित्र दोब्बर दस्तुरसहित नवीकरण गर्न सक्ने प्रावधान छ। 30 दिनभित्र नवीकरण नगरे प्रमाणपत्र स्वतः खारेज हुने प्रावधान उपदफा 5 मा छ। व्यवसायीहरूले उपदफा 5 खारेज गर्नुपर्ने माग गरेका छन्। संशोधित दफा 11 को उपदफामा संविधानको मर्म विपरीत र व्यवसायीहरूलाई त्रसित बनाउनका लागि बनाइएको औषधि व्यवसायीहरूको भनाइ छ। विरोध प्रदर्शनमा बोल्दै औषधि व्यवसाय संघ रूपन्देहीका अध्यक्ष खडग बस्नेतले अविलम्ब विवादित बुँदा खारेज गर्न माग गर्नुभयो। औषधि ऐन 2035 मा गरिएको संशोधनको प्रावधान अनुसार दर्ता नवीकरण म्याद सकिएको भोलिपल्टदेखि 100% जरिवाना लिने व्यवस्था छ। 31औं दिनपछि व्यवसाय स्वतः रद्द हुने व्यवस्था छ। यसले व्यवसायलाई पलायन हुने अवस्था बनाइरहेको उनीहरूको गुनासो छ। विरोधमा उत्रिएका व्यवसायीहरूले 11 मङ्सिरदेखि 16 मङ्सिरसम्म विरोधका विभिन्न कार्यक्रमहरू तय गरेका छन्। सरकारले ऐन संशोधनमा चासो नदिए 17 मङ्सिरदेखि अनिश्चितकालीन बन्द र हडतालका कार्यक्रम थाल्ने औषधि व्यवसायी संघहरूको चेतावनी छ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।
नयाँ गाउँ खानेपानी कुनै बेला स्वच्छ खानेपानी वितरणमा निकै चर्चामा थियो। त्यही खानेपानी उपभोक्ता समिति अहिले दुई पक्षबीच विवाद हुँदा चर्चामा छ। एक रिपोर्ट।
नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्थाको विवाद अख्तियारमा पुगेको छ। संस्थाका केही परिषद सदस्यहरूले संस्थाले नियम विपरीतका कार्य गरेको, साधारण सभा गर्दा सबै साधारण सदस्यहरूलाई सहभागी नगराएको र संस्थाको खानेपानीको मुहानमा बनाइएको संरचनामा भ्रष्टाचार गरेको लगायतका विषयमा विमति राख्दै अख्तियार अनुसन्धान आयोगमा उजुरी दिएका हुन्। अख्तियारमै उजुरी परेपछि नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बुटवल 12ले आफूहरूले गरेका कार्य नियमसम्मत भएको भन्दै शुक्रबार पत्रकार सम्मेलन गरेको छ, जहाँ परिषद सदस्यहरूले संस्थाले नियम विपरीतका कार्य गरेको, साधारण सभा गर्दा सबै साधारण सदस्यहरूलाई सहभागी नगराएको, संस्थाको खानेपानीको मुहारमा बनाइएको संरचना भ्रष्टाचार गरेको भन्दै गरेको विरोधको खण्डन गरेको हो।
कानुन र विधान सम्मत रूपमा सम्पन्न हुन लागेको संस्थाको वार्षिक साधारण सभाको सूचना बमोजिम सो साधारण सभामा आधिकारिक रूपमा उपस्थित भई आफ्ना कुरा राख्ने पर्याप्त समय र अवसरलाई उपयोग नगरी संस्थाका केही परिषद सदस्यज्यूहरूबाट संस्थाको हित विपरीत हुने गरी कपोलकल्पित तथ्य तथा भ्रम सिर्जना गरी बाहिर बाहिर पत्रकार भेटघाट गर्ने र संस्थाका पदाधिकारी विभिन्न माध्यमबाट धाक धम्की दिई आफ्नो अवस्था। वर्तमान कार्य समितिले बुटवल 13 स्थित बँदेल पोखरी पानी टंकी वरिपरिको जमिन भूमिगत पानीको पाइप चुहिएर जमिनको सतहमा चिरा परी कुनै पनि समय भूस्थल भई दुर्घटना निम्त्याउन सक्ने खतरापूर्ण अवस्था देखिएको छ र सम्भावित क्षति हुनबाट रोक्ने कार्य गर्दा अनियमितता भयो भन्ने ज्ञापन पत्र समेत बुझाइएको अवस्था थियो। छिटो छरितो प्रभावकारी र उचित दरमा काम सम्पन्न गर्न निकै सुझबुझका साथ काम गर्दा ठूलो क्षति हुनबाट पानी टंकी र त्यस वरिपरिको मानव बस्ती जोगाउन संस्था सफल भएको बेहोरा अनुरोध छ।
नयाँ गाउँ खानेपानी उपभोक्ता तथा सरसफाई संस्था बदेल पोखरीमा निर्माण गरिएको संरचनाको सम्पूर्ण बिल भरपाई गरेको, निर्माण कार्य गर्दाका विभिन्न चरणका तस्बिरहरू पनि संकलन गरिराखेको, विभिन्न निकायहरूमा उजुरी परेकाले उजुरी उप संस्थाले सकारात्मक रहेको संस्थाले जनाएको छ।
र मैले देखिरहेकी छु विभिन्न।
खानेपानी संस्थानको विधानमा 500 भन्दा बढी सदस्य भएमा परिषद सदस्य मार्फत साधारण सभा गर्ने व्यवस्था भएकाले सोही अनुसार साधारण सभा गरिएको पनि जनाइएको छ।
परिषद सदस्यबाट नै गराउनु पर्छ भन्ने कुरामा निष्कर्षमा उहाँहरू पुगेर गरेको कुरा हो। यसमा चाहिँ तलमाथि केही छैन। अब हुन त सबै भएभरकालाई गराएको पनि राम्रो हुन्थ्यो होला भन्ने कुरा त होला, तर त्यो के हुन्छ भन्दाखेरि विधान र कानुनभन्दा विपरीत हुन्छ। सबैलाई गराउनु पर्ने त्यो विधानमा र कानुनमा, नगरपालिकाले बनाएको कानुनमा पनि छैन, यहाँ बनाएको विधानमा पनि नभएको हुनाले विधान र कानुन अनुसार चल्नुपर्छ भनेर भनेको। र 26 जनाको त्यो अख्तियारको कुरा पनि त्यो पनि कानुनसँग सम्बन्धित भएको हुनाले उहाँहरूले यहाँ पार्टीको नाम नलिउँ, अमुक पार्टीको लेटर प्याडमा उहाँहरूले बकाइदा नगरपालिकामा अख्तियारमा उजुरी हाल्नुभएको छ। यहाँ पनि ज्ञापन पत्र बुझाउनु भएको छ। अब त्यो सबै बुझ्नुहुन्छ तपाईँहरूले। जम्मा 4-5 हजारको फरक भन्ने पनि कुरा यस्ता हाँसो उठ्दो कुरा गर्ने होइन नि। यहाँ त अलि सिरियस भएर आउनु पर्थ्यो नि त, त्यो आएको छैन। र खास गरेर यो मैले देखेको छोटो समयमा यहाँ देखेको तलमाथि यहाँ पदाधिकारी कार्य समिति सदस्यले 1 रुपियाँ पनि भत्ता लिनुहुन्न, कसैले केही लिनुहुन्न, खालि बचाउने बाहेक यहाँ केही हुन्न, खर्च गर्ने केही अनावश्यक अनुचित केही पनि गर्नुहुन्न। एउटा त 4-5 लाखकोमा जमिन मुनि धेरै काम भएको भन्ने मैले सुनेको छु।
खानेपानी संस्थानको विधानमा 500 भन्दा बढी सदस्य भएमा परिषद सदस्य मार्फत साधारण सभा गर्ने व्यवस्था भएकाले सोही अनुसार संस्थाले साधारण सभा गरेको अध्यक्ष जीसीले बताउनुभयो।
त्यो प्राविधिक विषय हो, म त्यसमा बोल्दिनँ।
खानेपानी संस्थानमा हाल 4800 उपभोक्ता सदस्य रहेका छन्। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
बुटवल टुडे समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि हामीसँग हुनेछन् नेपाल वायु सेवा निगमद्वारा विदेश रोजगारीमा जाने श्रमिकलाई भाडामा छुट, नयाँ भाडा दर योजना लागू। श्रीलङ्कामा लगातारको भारी वर्षापछिको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 56 पुग्यो, 600 भन्दा धेरै घरमा क्षति। र नेपाल प्रिमियर लिग काठमाडौँ गोर्खासको शानदार जित, चितवन 56 रनले पराजित।
मात्र रु 99मा लाइफ हुन्छ चक्काचक। एन्टरटेनमेन्ट होस् वा अन्य कुनै काम, आजै प्याक खरिद गरी अनलिमिटेड डाटा वा भोइस कलको फाइदा उठाउनुहोस्। Buy now on Ncell app or dial *123#। Ncell, हामी तपाईँकै लागि।
अब आर्थिक समाचार। वैदेशिक रोजगारीमा जाने श्रमिकका लागि के सुविधा दिन सकिएला? नेपाल वायु सेवा निगमले यात्रामा छुट दिएको छ। एक रिपोर्ट।
नेपाल वायुसेवा निगमले विदेशमा रोजगारीका लागि जाने नेपाली श्रमिक यात्रुहरूलाई लक्षित गर्दै विशेष छुटसहित नयाँ भाडा दर योजना लागू गरेको छ। निगमले काठमाडौँबाट दमाम, दोहा, दुबई र कोलालमपुर गन्तव्यतर्फ यात्रा गर्ने श्रमिक यात्रुका लागि प्रत्येक उडानमा 10वटा सिटमा साधारण भाडामा 10% सहुलियत उपलब्ध गराउने निर्णय गरेको हो। निगमका अनुसार श्रमिक वर्गलाई सहज र किफायती यात्रा सुविधा उपलब्ध गराउने उद्देश्यले ल्याइएको यो योजना निगमका नेपाल स्थित कार्यालयका टिकट काउन्टर मार्फत आवश्यक कागजात पेश गरी प्राप्त गर्न सकिनेछ। नयाँ भाडादर योजना लागू भएपछि श्रम गन्तव्यमा हुने यात्रामा थप सुविधा, सहयोग र सहुलियत पुग्ने विश्वास निगमले व्यक्त गरेको छ। निगमले यस सम्बन्धमा थप जानकारी चाहिने यात्रुहरूले केन्द्रीय कार्यालयमा सम्पर्क गर्न आग्रह गरेको छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारी बर्खास्त गर्ने प्रक्रिया सुरु गरेको छ। सरकारलाई सहयोग नगरेपछि बर्खास्ती गर्न थालिएको हो। एक रिपोर्ट।
सरकारले समस्याग्रस्त सहकारी व्यवस्थापन समितिका पदाधिकारी बर्खास्त गर्ने प्रक्रिया सुरु गरेको छ। समितिका पदाधिकारीले सहकारी समस्या समाधानका लागि सरकारलाई असहयोग गरेपछि बर्खास्ती प्रक्रिया अघि बढाएको हो। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयले समितिले पछिल्लो समय जटिल बनेको सहकारी समस्या समाधानका लागि आवश्यक पहल कदमी नलिएको भन्दै पदाधिकारीलाई स्पष्टीकरण सोधेको छ। मन्त्रालयले यसै साता सुरुमा गरेको निर्णयअनुसार समिति पदाधिकारीहरूलाई बुधबार पत्र प्राप्त भएको मन्त्रालयका एक अधिकारीले बताउनुभयो। समितिले गरेको काम सरकारी समस्या समाधान भन्दा पनि झनै बल्झाउने अवस्थाको देखियो, ती अधिकारीले भन्नुभयो। पछिल्लो समय सहकारी ठगलाई नै जेलबाट छुटाउन समितिका पदाधिकारीले सहयोग गरेपछि पीडित आन्दोलित छन्। साथै समितिले हिसाब मिलानका नाममा बिचौलिया प्रवेश गराएको तथा अनावश्यक शुल्क लिएको विषयमा मन्त्रालयमा समेत पीडितले उजुरी गरेका थिए। पीडितबाट आएका उजुरी र समितिको कार्य सम्पादन हेर्दा मन्त्रालयलाई चित्त बुझाउने अवस्था नदेखिएपछि बर्खास्ती प्रक्रिया सुरु गरिएको हो। किनभने सहकारी ऐन 2074 अनुसार सफाई माग भएको थियो। सहकारी ऐन 2074 को दफा 105 मा समिति अध्यक्ष र सदस्यको पदावधि बढीमा 2 वर्षको हुने उल्लेख छ। सरकारले पदाधिकारीको पदावधि आवश्यकता अनुसार थप 2 वर्ष बढाउन सक्ने व्यवस्था छ। सरकारलाई समिति अध्यक्ष वा सदस्यको कार्य सम्पादन सन्तोषजनक नरहे जुनसुकै बखत पदबाट हटाउन सक्ने व्यवस्था छ। समिति पदाधिकारीलाई पदबाट हटाउनु अघि निजलाई सफाई पेश गर्ने मौका दिनुपर्ने ऐनमा उल्लेख छ। ऐनको व्यवस्था अनुसार सरकारलाई कार्य सम्पादन सन्तोषजनक नलागेपछि पदबाट हटाउन सफाईको मौका प्रदान गरिएको हो। मन्त्रालयले पदाधिकारीलाई व्यक्तिगत स्पष्टीकरण माग गरेको थियो। पदाधिकारीलाई बुधबार पत्र आएको छ। उपत्यकाभन्दा बाहिर भएका पदाधिकारीका हकमा सम्पर्क ठेगाना समेत माग गरिएको थियो। केपी ओली सरकारले वैशाख 2081 मा उच्च अदालतका पूर्व न्यायाधीश श्रीमण कुमार गौतमलाई अध्यक्ष नियुक्ति गरेको थियो। समिति सदस्यमा उद्गव प्रसाद तिमल्सिना, काशीचन्द्र बराल, ललिता कुमारी महर्जन, ध्रुव आचार्य र महेश प्रसाद काफ्ले छन् भने सदस्य सचिवमा टीकामणि नेउपाने रहनु भएको थियो। सहकारी ऐन अनुसार उच्च अदालतका न्यायाधीश वा सो सरह योग्यता भएको व्यक्ति अध्यक्ष रहने समितिमा निजामतीमा 11औं तहमा काम गरिसकेको व्यक्ति एक, बैंक तथा वित्तीय संस्थामा 9औं तहमा काम गरेको वा चार्टर एकाउन्टेन्ट एक, राष्ट्रिय सहकारी महासंघले तोकेको एक सदस्य, सहकारी विज्ञबाट 2 र राज प्रकाशित द्वितीय श्रेणीको कर्मचारी सदस्य सचिव रहने कानुनी प्रावधान छ। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बाँकेको नेपालगञ्जमा छ भेरी अस्पताल। आसपासमा निशुल्क सेवा दिने आमा सुरक्षा कार्यक्रम बन्द भएपछि अहिले यस अस्पतालमा बिरामीको चाप बढेको छ। एक रिपोर्ट।
बाँकेका ठूला अस्पताल नेपालगञ्ज र कोहलपुर मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रम बन्द भएको छ। आमा सुरक्षा कार्यक्रम लागू भएका अस्पतालमा गर्भवती तथा सुत्केरी सम्बन्धी सम्पूर्ण सेवा निशुल्क उपलब्ध हुन्छ। निजीमा आमा सुरक्षा कार्यक्रम बन्द भएपछि सरकारी अस्पताल नेपालगञ्जको भेरी अस्पतालमा अत्याधिक चाप बढेको छ। नेपालगञ्ज र कोहलपुर मेडिकल कलेज दुवैमा आमा सुरक्षा कार्यक्रम बन्द भएपछि अहिले भेरी अस्पतालमा दैनिक करिब 15 जना शल्यक्रिया र 30 जनासम्म सामान्य प्रसुति सेवा लिन पुग्ने गरेका छन्। शल्यक्रियाबाट सुत्केरी भएकाहरूलाई 24 घण्टा राख्नुपर्छ, तर पोस्ट अप बेड 12वटा मात्रै भएकोले सेवा व्यवस्थापन चुनौतीपूर्ण बनेको भेरी अस्पताल नेपालगञ्जका मेडिकल सुपरिन्टेन्डेन्ट निराजन सुवेदीले बताउनुभयो। हाल भेरी अस्पतालमा 300 शैय्या सञ्चालनमा छन्, तर प्रसुति सेवाका लागि छुट्याएका बेड 75 मात्र हो। नेपालगञ्ज र कोहलपुर मेडिकल कलेजमा आमा सुरक्षा कार्यक्रम सञ्चालनमा रहँदा भेरीमा मासिक 150 जना महिला शल्यक्रियाद्वारा सुत्केरी हुन्थे, तर कार्यक्रम बन्द भएपछि यो संख्या बढेर 250 हाराहारी पुगेको छ। सेवा प्राप्तिको पहुँच घटेसँगै विभिन्न परिवारका गर्भवती तथा सुत्केरी महिलाहरू प्रभावित भएका छन्। बुटवल टुडे टिभीको लागि डेस्क रिपोर्ट।
बुटवल टुडे समाचारमा एकैछिन विश्राम।
सूचना।
विभिन्न आपराधिक गिरोहले तपाईको नाममा चिट्ठा परेको छ र सो चिट्ठाको रकम प्राप्त गर्नको लागि मोबाइलमा आएको ओटिपी र खाताको विवरण माग गरी खाताबाट रकम निकाल्न सक्ने भएकोले आफ्नो ब्याङ्क खातासँग सम्बन्धित विवरणहरू गोप्य राखी सुरक्षित ब्याङ्किङ कारोबार गर्नुहुन अनुरोध गर्दछौँ। सतर्क रहौं, ठगीबाट बचौँ।
Shine Resunga Development Bank Limited. Shine for your shining life.
विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार भन्दा अघि हेडलाइन पुनः एकपटक। सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय प्रतिनिधि सभा विघटन र कार्की प्रधानमन्त्री संविधान सम्मत भएको लिखित जवाफ अदालतमा पेश। औषधि ऐन 2035 मा भएको संशोधन खारेजीमा गर्दै देशभरका औषधि व्यवसायीहरू आन्दोलित, शुक्रबार दिए धरना। नेपाल वायु सेवा निगमद्वारा विदेश रोजगारीमा जाने श्रमिकलाई भाडामा छुट, नयाँ भाडा दर योजना लागू। श्रीलङ्कामा लगातारको भारी वर्षापछिको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 56 पुग्यो, 600 भन्दा धेरै घरमा क्षति। र नेपाल प्रिमियर लिग काठमाडौँ गोर्खाको शानदार जित, चितवन 53 रनले पराजित। श्रीलङ्कामा लगातारको भारी वर्षापछि आएको बाढी र पहिरोमा परेर मृत्यु हुनेको संख्या 56 पुगेको छ। बाढी र पहिरोले 600 भन्दा धेरै घरमा क्षति पुगेको छ। त्यहाँ पहिरोमा 25 जना भन्दा बढीको मृत्यु भएको छ भने 21 जना बेपत्ता छन्। 14 जना घाइतेको उद्धार गरिएको सरकारी अधिकारीहरूले बताएका छन्। मुसलधारे वर्षाले श्रीलङ्काका धेरै क्षेत्र जलमग्न भएका छन्। घर, खेत तथा सडकहरू समेत डुबानमा परेका छन्। सरकारले शुक्रबार सबै सरकारी कार्यालय तथा विद्यालयहरू बन्द गरेको छ। राजधानी कोलम्बोबाट करिब 300 किलोमिटर पूर्वमा पर्ने बदुल्ला र नुवारा एलियाको मध्य पहाडी क्षेत्र सबैभन्दा धेरै प्रभावित छ। लगातारको भारी वर्षाले जलाशय तथा नदीहरू भरिँदै गएका छन् भने सडक अवरुद्ध छन्। अब खेल अपडेट। काठमाडौँमा जारी नेपाल प्रिमियर लिग अन्तर्गत काठमाडौँ गोर्खाजले शानदार जित हात पारेको छ। चितवन भने 53 रनले पराजित भएको छ। एक रिपोर्ट। काठमाडौँ गोर्खाजले काठमाडौँमा जारी नेपाल प्रिमियर लिग एनपीएलमा तेस्रो जित निकालेको छ। शुक्रबार भएको खेलमा चितवन राइनोजलाई 53 रनले पराजित गर्दै काठमाडौँले तेस्रो जित हात पारेको हो। 5 खेल खेलिसकेको काठमाडौँ तेस्रो जितपछि 6 अङ्क जोडेर तेस्रो स्थानमा उक्लिएको छ। विराटनगरसँग समान अङ्क भए पनि रन रेटमा काठमाडौँ पछि छ। काठमाडौँले दिएको 143 रनको लक्ष्य पछ्याएको चितवन राइनोजले 17.1 ओभरमा सबै विकेट गुमाएर 89 रनमै अल आउट भयो। चितवनका लागि देव खनाल र रवि बोपराले समान 21 रन बनाए भने सोहेल तनवीरले 18 रन जोडे। बाँकी खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। खेलमा राशिद खानले 3 विकेट, कप्तान करण केसी, मिलिन्द कुमार र साहब आलमले समान 2-2 विकेट लिए। त्यसअघि किर्तिपुर स्थित टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा टस हारेर पहिले ब्याटिङ गरेको काठमाडौँले 19.4 ओभरमा सबै विकेट गुमाएर 142 रन बनाएको थियो। काठमाडौँका लागि सिम्सनले सर्वाधिक 60 रन बनाए। उनले 29 बल खेल्दै 3 चौका र 5 छक्का प्रहार गरे। यस्तै मिलिन्द कुमारले 43 बलमा 38 रन जोडे। यो जोडीले तेस्रो विकेटका लागि 98 रनको महत्त्वपूर्ण साझेदारी गरेका थिए। तर सिम्सन 17औं ओभरमा आउट भएपछि काठमाडौँका कुनै पनि ब्याटर टिकेर खेल्न सकेनन्। चितवनका लागि सोहेल तनवीरले 4 विकेट लिए। रञ्जित कुमार र कमल सिंह ऐरीले 2-2 तथा रवि बोपराले 1 विकेट लिए। बुटवल टुडे टिभीका लागि खेलकुद ब्युरोको रिपोर्ट। बुटवलको क्यानन माविले दोस्रो क्यानन 7 ए साइड आयोजना गर्दैछ, जसमा 30 विद्यालय प्रतिस्पर्धा गर्दैछन्। एक रिपोर्ट। विद्यालय स्तरको फुटबल खेल र खेलाडीलाई प्लेटफर्म दिने गरी 7 ए साइड फुटबल प्रतियोगिता हुने भएको छ। टुकेदरुई क्यानमोटो सहित क्यानन सेकेन्डरी स्कुलको आयोजनामा क्यानन 7 ए साइड फुटबल प्रतियोगिता 2082 हुने भएको हो। सिगदेश्वर खेल मैदानमा मङ्सिर 14 गतेबाट 19 गतेसम्म हुने प्रतियोगिताको सबै तयारी पूरा भएको विद्यालयका प्राचार्य शङ्कर भण्डारीले बताउनुभयो।
प्रतियोगिताको उपाधि विजेताले नगद 55,555, उपविजेताले 33,333 रुपैयाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिनेछ। यसैगरी विधागत रूपमा उत्कृष्ट खेलाडी 3,000, उत्कृष्ट गोलरक्षक र सर्वाधिक स्कोरलाई 2,500 रुपैयाँ कप मेडल प्रमाणपत्रबाट पुरस्कृत गरिने उहाँले बताउनुभयो। प्रतियोगितामा 30वटा विद्यालयहरू भाग लिँदैछन्।
प्रमोट गर्दै लग्यो भने राम्रो हुन्छ कि भन्ने हामीले अब यसमा त्यस्तो हार्ड एन्ड फास्ट कुनै त्यो नियम बनाएर भन्दा पनि त्यो हाम्रो अन्डरस्ट्यान्डिङले होइन, अब होराइजनको त्यस्तो छ, हाजिर जवाफ होराइजनको एउटा ब्रान्ड बनिरहेछ भनेपछि अब हामीले एउटा कुनै एउटा गेमलाई हामीले प्रोत्साहन गर्नुपर्छ। हामीले चाहिँ अब यो सेभेन ए साइडलाई एउटा अब यहाँको खेलकुदको एउटा ब्रान्डको रूपमा विद्यालयसँग जोडेर यसैलाई लाने भनेर त्यो आपसी।
क्यानन 7 साइड फुटबल प्रतियोगिता 2081मा गत वर्ष स्कलर्स होम स्कुल विजेता तथा नवीन मावि उपविजेता रहेको थियो। प्रतियोगिता सम्पन्न गर्न 5,60,000 खर्च हुने विद्यालयको अनुमान छ। बुटवल टुडे टिभीका लागि स्वस्तिक श्रेष्ठको रिपोर्ट। यो सँगै हामी बुटवल टुडे समाचारको अन्त्यमा आएका छौँ। जाँदा जाँदै समाचारका प्रमुख हेडलाइनहरू पुनः एकपटक। सरकारको बचाउ गर्दै राष्ट्रपति कार्यालय प्रतिनिधि सभा विघटन र कार्की प्रधानमन्त्री संविधान सम्मत भएको लिखित जवाफ अदालतमा पेश। औषधि ऐन 2035मा भएको संशोधन खारेजी माग गर्दै देशभरका औषधि व्यवसायीहरू आन्दोलित, शुक्रबार दिए धरना। नेपाल वायु सेवा निगमद्वारा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई भाडामा छुट, नयाँ भाडा दर योजना लागू। श्रीलङ्कामा लगातारको भारी वर्षापछिको बाढी र पहिरोमा मृत्यु हुनेको संख्या 56 पुग्यो, 600 भन्दा धेरै घरमा क्षति। र नेपाल प्रिमियर लिग काठमाडौँ गोर्खासको शानदार जित, चितवन 53 रनले पराजित। हवस् त बुटवल टुडे समाचार अहिलेका लागि यहीँ सकिन्छ। निरन्तर ताजा समाचारका लागि हेर्दै गर्नुहोला बुटवल टुडे टिभी। नमस्कार।